हेलो हेलो गाइस, सेवा नमस्ते, यहाँलाई स्वागत छ मेरो नयाँ युट्युब च्यानलमा। म तपाईहरुकै अभ्याङ राई फेरि पनि नयाँ भिडियो लिएर आएको छु। आज तपाईहरुलाई स्पेसल भिडियो रोमानियाको यहाँको ठाउँ प्लेस देखाउँदै म एक्स्ट्रा पैसा कमाउन जाँदैछु गाइस। त्यो पनि चाहिँ तपाईहरुले एकछिन देखिहाल्नुहुनेछ म कसरी पैसा कमाउन जाँदैछु भनेर। फेरि तपाईहरुलाई यस्तै यस्तै भिडियोमा अरू पनि म देखाउँदै जानेछु, तर भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला गाइस भन्दै म मेरो भिडियो कन्टिन्यू गर्न चाहन्छु। Let's see guys. Hello साथीहरू, अब चाहिँ म लागेँ है पैसा कमाउनुको लागि रोमानियामा गाइस। यहाँनिर अब है पैसा टिप्न जाँदैछु, तपाईँहरू देख्नुहुँदैछ अब म पैसा कसरी टिप्छु गाइस है। यस्तै छ, यहाँ अगाडि हाम्रो दाइ हुनुहुन्छ, दाइ र म चाहिँ टक्क यहाँ ब्ल्याक सी, रोमानियाको ब्ल्याक सी एरियामा जाँदैछौँ। एकदम भ्यू प्लेस चाहिँ दामी रहेछ यहाँको गाइस, पुरै हेर्न सक्नुहुनेछ, यस्तो बब्बाल छ कि। हाम्रो दाइ हुनुहुन्छ उता। यो माया यस्तो दामी छ पार्क, ब्ल्याक सीको पार्क यो चाहिँ। उता दाइ चाहिँ अब यतामा हुनुहुन्छ, यता यो मायामा भन्दै अब गीत गाउँदै हिँड्नुपर्छ गाइस यहाँनिर। ल गाइस, हाम्रो पैसा चाहिँ यस्तो भित्र हुन्छ, यस्तो भित्र हुन्छ, तर छैन रहेछ यहाँनिर पैसा। पैसा टिप्नु हिँडेको गाइस, पैसा चाहिँ आज कति भेटिन्छ। बा हो बा, अगाडि कति अप्ठ्यारो गर्न। गाइस, यो चाहिँ रोमानियाको कन्स्टान्टा भन्ने ठाउँमा यस्तो छ। ल साथीहरू, पैसा चाहिँ यही है गाइस, पैसा टिप्नु थालियो, भेट्न थालियो। अब आज दिनभरि टिप्दै हिँड्ने हो, कति भेटिन्छ गाइस। यस्तो छ पैसा भन्ने कुरा, पैसा भन्ने कुरा भिरमा फल्छ भन्छ, यही हो भिरमा गाइस। यता छ सिजन, अब यहाँ सिजन सुरु हुँदैछ, त्यसले गर्दाखेरि गाइस पैसा चाहिँ यता खोज्ने है, यता छ छैन, यस्तोमा हुन्छ पैसा गाइस। हाम्रो पैसा चाहिँ यस्तोमा फल्छ। ओ गाइस, ल यस्तै छ यहाँको ठाउँ। ठाउँ चाहिँ एकदम बब्बाल रहेछ, तर यता सफा गर्नेहरू चाहिँ हाम्रो नेपाली दाजुभाइहरू नै हो, थोरै थोरै चाहिँ नेपाली नै हो। विदेश भन्छ, रोमानिया भन्छ गाइस। घरमा बुढीहरू फ्यामिलीहरू चाहिँ वा मेरो बुढा युरोपमा छ भन्दै क्याप टोपी हाँकेर होला, तर पैसा चाहिँ यस्तोमा हुन्छ गाइस। सबैजनाले यो कुरा चाहिँ बुझिदिनु होला, घरमा जो पनि जो मर्याहरू छ नि उहाँहरूले चाहिँ बुझिदिनु होला आफ्नो बुढाले कति दुःख गरेर पैसा कमाएर पठाउँदैछ भनेर गाइस। ल यस्तो छ पैसा चाहिँ, ल यति भेला बनाइसक्यो यति। गाइस अहिले चाहिँ हामी रोमानियाको कन्स्टान्टा भन्ने ठाउँको main area, main tourism area Black Sea भन्ने ठाउँमा आइपुग्यो। यहाँको चाहिँ मेन ब्ल्याक सी चाहिँ एकदम चलेको टुरिज्म एरिया चाहिँ यही हो गाइस। यस्तो दामी छ कि ल पुरै। अनि हामी चाहिँ यहाँनिर पैसा खोज्दै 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 भिडियो पनि बनाउँदै प्लस टुर पनि गर्दै सब हामी आउँदै आइयो गाइस। यहाँ पैसा यतै रहेछ, अब यहाँ खोज्नुपर्छ गाइस। ल सबजनाले पुरै नाङ्गै नाङ्गो छ गाँठे हेट्टेरिका, पुरै गर्मीले गर्दाखेरि पुरै गाह्रो छ हामीलाई त। यो चाहिँ ब्ल्याक सीमा खाजा खाने चरा खोइ के भन्छ यसको नाम कति धेरै नै आमामामा गाइस। यो पक्का पैसा चाहिँ यति बनायो, अब यसलाई बेच्नु लाने हो। पक्का यहाँको 100 जति हुन्छ होला, 100। आए खातेको जिन्दगी भयो नि त हौ, पैसा खोज्दा खोज्दा यहाँनिर। हेर्नुहोस् गाइस, यस्तो छ जिन्दगीको बेहाल, आमा पैसा टिप्नु गाह्रो रहेछ गाइस। अहिले चाहिँ हामी साथीहरू बोतल खोज्दै खोज्दै यहाँनिर केबुल कार भएको ठाउँमा आइपुग्यो। केबुल कारको स्टेसन गाइस, यहाँदेखि लिएर तपाईँहरू देख्नुहुन्छ पुरै केबुल कार कुदिरहेछ। ए गाइस यस्तो छ, हिँड्दा हिँड्दा लास्ट थाकियो पनि गाइस साथीहरू। ल साथीहरू, अहिलेसम्ममा लगभग यहाँनिर 2 प्लास्टिक चाहिँ टिपियो पैसा। पैसालाई रुपियाँमा कन्भर्ट गरेर फेरि हामी स्विमिङ गर्न जान्छौँ ब्ल्याक सीमा। हामी चाहिँ स्विमिङ गर्छौँ, फेरि पैसा टिप्दै टिप्दै जान्छौँ गाइस। ल हेर्नुहोस् गाइस, हाम्रो पैसा यहाँनिर एक प्लास्टिक भयो, यता एक प्लास्टिक छ, एक प्लास्टिक छ भनौँ न। दुईवटा गरेर लगभग 50 ली जति हुन्छ होला। आज टार्गेट चाहिँ 200 लिभो जति बनाउने टार्गेट छ, तर अब गर्मी अलिक गर्मी गर्मी भयो जस्तो भयो र हामी अब एकछिन यसलाई पैसालाई ट्रान्सफर गरेर कन्भर्ट गरेर लिएर आउँछौँ। त्यसपछि हामी स्विमिङ गर्न जान्छौँ। Let's see guys. हामी चाहिँ अब यो पैसालाई यसरी यहाँनिर लगाएर कन्भर्ट गर्छौँ। गाइस देख्नुहुन्छ तपाईँहरूले माथि दुईटाको 50 सेन्ट हो, हेर्नुहोस्। ल गाइस, जम्मा जम्मी आज अहिलेसम्ममा 45 लीको थैला बनाइएछ, 45 ली हाम्रो पालियो अब यो गिनेर लियो। अब यो गर्मीले गर्दाखेरि यो लिएर अब खाइसकेर अब फेरि हामी फेरि पैसा जम्मा गर्न फेरि हामी जान्छौँ। भरेसम्म फेरि कति हुन्छ गाइस हेर्नु होला भिडियो अन्त्यसम्म। यस्तो छ रोमानियाको अपडेटहरू गाइस। ल साथीहरू, अब हामी यहाँ फेरि बोतल टिप्दै नै पौडी खेल्न स्विमिङ गर्न ब्ल्याक सीमा जाउँ भनेको अलिकति लेट भयो, 4 बजिसकेछ। त्यसले गर्दाखेरि अब चाहिँ हामी स्विमिङ चाहिँ नेक्स्ट विकमा अर्को हप्ता फेरि खेल्ने भनेर प्लान भई अब चाहिँ हामी बोतल नटिपी अब सरासरी घरतिर लाग्छौँ। त्यसले गर्दाखेरि यस्तो दामी बिल्डिङ रहेछ यहाँ चाहिँ गाइस। ल हेर्नुहोस् त के हो यो बिल्डिङ पुरै छ। अब चाहिँ हामी बोतल पनि टिपेन किनकि अलिकति ढिलो भयो र खासै आज हावा चलेकोले गर्दाखेरि खासै आजको सिजन पनि राम्रो भएन रहेछ। त्यसले गर्दाखेरि अब चाहिँ हामी रुमतिर जान्छौँ र मेरो भिडियो यहीँ अन्त्य गर्दै फेरि यस्तै यस्तै भिडियो हेर्नको लागि सबैजना जोइन नभएको साथीहरू जोइन हुनुहोला र नेक्स्ट भिडियोमा भेटौँला। Let's see guys, ल बाई।